नमस्कार, नागरिकखबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। अवरुद्ध हुँदै आएको प्रतिनिधि सभा बैठक आजदेखि सञ्चालन। लोकतन्त्रलाई कमजोर पार्ने काम भए प्रतिकारमा उत्रिने कांग्रेसको चेतावनी। नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरूले हमला गरेको प्रधानमन्त्री ओलीको आरोप। सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास भएको दावी। प्रहरी महानिरीक्षकमा ठाकुर गेवाली नियुक्त, सेवा अवधिका कारण सर्वेन्द्र खनालको अवकाश। विद्युतीय माध्यमबाट भुक्तानी गर्ने उपभोक्ताको 10% कर फिर्ता सुरु। कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग गर्नुपर्नेमा अर्थमन्त्री खतिवड़ाको जोड। र पूर्व प्रधानमन्त्रीले आफ्नो कार्यकालमा भएका निर्णयको जिम्मा लिनुपर्ने सांसदको माग। बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूमाथि पनि छानबिन गर्न ध्यानाकर्षण। अब खबर विस्तारमा। केही दिनदेखि अवरुद्ध हुँदै आएको प्रतिनिधि सभा बैठक आजदेखि सञ्चालन भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक अवरुद्ध नगर्ने निर्णय गरेसँगै प्रतिनिधि सभा बैठक सञ्चालन भएको हो। सिंहदरबारमा मंगलबार बिहान बसेको कांग्रेस संसदीय दलको बैठकले संसद अवरुद्ध नगर्ने निर्णय गरेको हो। यसअघि बालुवाटार स्थित ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेदभावपूर्ण निर्णय गरेको भन्दै कांग्रेसले लगातार 3 पटक संसद बैठक अवरुद्ध गरेको थियो। संसद बैठक सञ्चालनपछि कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले लोकतन्त्रलाई कमजोर पार्ने गरी संवैधानिक अङ्गहरूबाट काम भए कांग्रेस चुप लागेर नबस्ने चेतावनी दिनुभयो। संविधान अनुसार गठन भएको संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको प्रभावमा परेर राजनीतिक पूर्वाग्रहमा परेर कांग्रेस उपसभापति विजय कुमार गच्छदारमाथि भेदभावपूर्ण ढङ्गबाट विशेष अदालतमा आरोप पत्र दायर गरेको दावी गर्नुभयो।
नेपाली कांग्रेसको संसदीय दलको उपनेता, नेपाली कांग्रेसको उपसभापति आदरणीय माननीय विजय कुमार गच्छदारमाथि राजनैतिक पूर्वाग्रहको आधारमा विभेदकारी व्यवहार, राजनैतिक प्रतिशोधको आधारमा लोकतान्त्रिक मूल्य मान्यताको विपरीत, समानताको सिद्धान्त विपरीत भेदभावपूर्ण ढङ्गबाट राजनैतिक पूर्वाग्रहको आधारमा सम्मानीय विशेष अदालतमा जुन मुद्दा आरोपपत्र दायर गरेको थियो, त्यसमा संसदमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलले त्यसप्रति घोर आपत्ति यही सम्मानित सदनमा व्यक्त गरेको कुरा म स्मरण गराउन चाहन्छु।
उहाँले संविधानवाद, लोकतान्त्रिक मूल्य मान्यता विपरीत राजनैतिक प्रतिशोधको आधार अख्तियारले निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सञ्चार माध्यमहरूले समाचारमा गर्ने सम्बोधनप्रति असन्तुष्टि जनाउनु भएको छ। मंगलबार गृह मन्त्रालयमा भएको एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सञ्चार माध्यमहरूले तपाई नभनी तिमी भन्ने गरेकोमा असन्तुष्टि जनाउनु भएको हो। उहाँले सञ्चार माध्यमहरूले अङ्ग्रेजीको सिको गरेर कसलाई हजुर भन्दा आफू अपमानित भएको ठान्ने गरेको टिप्पणी गर्नुभयो। नेपालको आफ्नो भाषा र भाषाको मर्म भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सञ्चार माध्यमहरू कसैलाई हजुर भन्दा साह्रै सानो ठान्ने गरेको बताउनुभयो।
सञ्चार माध्यमहरूबाट हामी छापिएको हेर्छौँ, त्यो के देख्छौँ छापिएको भन्दा हाम्रो आफ्नो भाषा छ, आफ्नो भाषाको मर्म छ। हाम्रो भाषामा बोलाउँदा हजुर भन्ने चलन छ। अब हाम्रो सञ्चार माध्यमलाई हजुर भन्दाखेरि त्यो साह्रै सानो भए जस्तो लाग्छ। हाम्रो सञ्चार माध्यमलाई अङ्ग्रेजीको कपी गरेर बोलाउँदा मिस्टर म्याडम भनेर बोलाउन पाउँदा राम्रो लाग्छ। कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भए जस्तो लाग्छ आफ्नो।
प्रधानमन्त्री ओलीले आदरार्थी शब्द र सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास भएको आरोप समेत सञ्चार माध्यमलाई लगाउनु भएको छ। नेपाली भाषामा बच्चालाई तँ भनिने, हुर्कँदै गएपछि तिमी र आफूभन्दा ठुला तथा दौतरीहरूलाई तपाई भनेर भनिने स्मरण गराउनुभयो।
तपाईँ भन्ने शब्द आदरार्थी शब्द, आदरार्थी व्यवहार, सम्मानयुक्त व्यवहार, त्यो समाजबाटै हटाउने सङ्गठित प्रयास भएको छ। अङ्ग्रेजीमा यु भनेपछि पुग्छ। बीबीसीले पहिले सुरु गर्यो, यसो भने, यसो भनिन्, हाम्रा हजुरबाले यसो भने, हजुरआमाले यसो भनिन् भन्नुभयो भन्न आउँदैन। अनि त्यही कपी गरेर, नक्कल गरेर गोपी कृष्ण कहो भन्नभन्दा अगाडि कहाँका गोपिनी, कहाँका गोपी, कहाँका कृष्ण, किन कहो भनेको भन्ने थाहा पाउनु राम्रो हुन्छ।
ओलीले नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरूबाट निरन्तर हमला भएको समेत जिकिर गर्नुभयो। लहलहैमा लागेर सञ्चार माध्यमहरूले विनम्रता र शालीनतामाथि हमला गरिरहेको प्रधानमन्त्री ओलीको आरोप छ। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रिल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। सरकारले डीआईजी ठाकुर गेवालीलाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको छ। मंगलबार अपराह्न बसेको मन्त्री परिषद बैठकले गेवालीलाई आईजीपीमा नियुक्त गरेको हो। गेवाली डीआईजीका रूपमा प्रदेश नम्बर 1 प्रहरी प्रमुखका रूपमा कार्यरत हुनुहुन्थ्यो। हालका आईजीपी सर्वेन्द्र खनालसहित 3 एआईजी र उहाँका ब्याचका डीआईजीहरूले सेवा हदका कारण अवकाश पाउँदै हुनुहुन्छ। यही ब्याचको वैकल्पिक टोलीमा डीआईजी गेवाली रहनु भएको थियो। उहाँसँगै तारिणी प्रसाद लम्साल पनि प्रहरीको नेतृत्व गर्ने दौडमा हुनुहुन्थ्यो। 30 वर्षे सेवा अवधिको प्रावधान कायमै रहे गेवालीले 5 महिनाका लागि प्रहरी संगठन हाँक्नुहुनेछ। विद्युतीय माध्यमबाट उपभोक्ताले भुक्तानी गरेको करको 10% रकम फिर्ता गर्ने योजना कार्यान्वयनमा आएको छ। आन्तरिक राजस्व विभागले मंगलबार काठमाडौँमा कार्यक्रम आयोजना गरी बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताउनुभयो। उहाँले सरकारको कर नीति बढी राजस्व सङ्कलन गर्ने भन्दा पनि करको दायरा र पहुँच बढाउने तथा लगानी मैत्री र व्यवसाय मैत्री कर प्रणालीको विकास गर्नु रहेको बताउनुभयो।
कर प्रणालीलाई हामीले कसरी सुधार गर्दै लैजाने भन्ने सन्दर्भमा बढीभन्दा बढी प्रविधिको प्रयोग गर्न सकिन्छ कि भन्ने एउटा विषय हो हाम्रो। दोस्रो चाहिँ कर सहभागिता बढाउनलाई र चाहिँ खास गरी मूल्यवृद्धि करको मा कम्प्लायन्स बढाउँदै लैजानको लागि हामीले कसरी प्रोत्साहित गर्ने त खरिदकर्ताहरूलाई, उपभोक्ताहरूलाई भन्ने विधि अनुरूप यो हामीले आज क्यासब्याकको प्रणाली सुरु गऱ्यौँ।
कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले करको दायरा बढाउन भ्याटमा क्यासब्याक प्रणालीलाई प्रभावकारी बनाउने बताउनुभयो। उहाँले सरकारले पारदर्शी कर प्रणालीको विकास गर्न क्यासब्याकको नीति अवलम्बन गरेको प्रष्टीकरण दिनुभयो।
यो प्रणालीमा समावेश भएका सबै करदाताहरूलाई यदि यो अहिले जारी गरिएको यो क्यासब्याक सिस्टममा हामी लिङ्क गर्न सक्ने अवस्था सिर्जना भयो भने मलाई लाग्छ करको दायरा विस्तारमा अझै सहयोग हुनेछ, अझै फराकिलो बन्दै जान्छ र हाम्रो सिबिएमआइएसको अहिलेको प्रणालीलाई अझै विस्तारित गर्दै अझै त्यो चाहिँ रोबस्ट सिस्टम बनाउँदै लिएर गएर त्यसमा सबै करदाताहरू आउन सक्ने बनाउने र त्यसैका माध्यमबाट त्यो क्यासब्याक सिस्टमलाई अझै इफेक्टिभ बनाउनको लागि आगामी दिनमा आन्तरिक राजस्व विभाग र मातहत निकायले काम गर्नुपर्ने अवस्था छ।
कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले मूल्य अभिवृद्धि करको वृद्धि दर 31% रहेको र क्यासब्याक गर्ने व्यवस्थाले यसको दायरा अझै बढ्ने समेत बताउनुभयो। समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूले आफ्नो कार्यकालमा भएका निर्णयहरूको जिम्मा लिनुपर्ने माग गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै उहाँले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो नाम जोडिएको भए पनि मुद्दाको छानबिन हुनुपर्ने बताएकाले सबै पूर्व प्रधानमन्त्रीहरूले आफ्नो कार्यकालमा भएका निर्णयहरूको जिम्मा लिनुपर्ने बताउनुभयो।
मैं आग्रह करती हूं सभी प्रधानमंत्री से कि अगर उनके कैबिनेट के निर्णय के आधार पे गृह मंत्री या अन्य कोई उनके नीचे के मंत्रालय ने के मंत्री या पदाधिकारी या कर्मचारी अगर उन पे मुद्दा चला है तो आज ये उनका नैतिक दायित्व बनता है कि वो सारे संसार जनता के आगे, इस सदन के आगे आके और कहें कि नहीं, अगर मेरे कैबिनेट के निर्णय के कारण, चाहे वो नीतिगत हो या कानूनी हो, वो फैसला तो अदालत करेगा, वो फैसला विशेष अदालत करेगा, लेकिन मैं ये आग्रह करता हूं कि उस निर्णय को जनता के बीच में लाया जाए और उसकी छानबीन हो।
चीनको कोरोना प्रभावित क्षेत्रमा रहेका नेपाली विद्यार्थीहरूलाई स्वदेश फर्काउने विषयमा संसदमा जुन आवाज उठ्नुपर्ने बेला लगातार संसद अवरुद्ध हुनु दुखद भएको उहाँले बताउनुभयो। जीवन मरणको अवस्थामा रहेका निर्दोष व्यक्तिहरूको उद्धारका लागि उहाँले सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। अवरुद्ध हुँदै आएको प्रतिनिधि सभा बैठक आजदेखि सञ्चालन। लोकतन्त्रलाई कमजोर पार्ने काम भए प्रतिकारमा उत्रिने काङ्ग्रेसको चेतावनी। नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरूले हमला गरेको प्रधानमन्त्री ओलीको आरोप। सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास भएको दावी। प्रहरी महानिरीक्षकमा ठाकुर गेवाली नियुक्त, सेवा अवधिका कारण सर्वेन्द्र खनालको अवकाश। विद्युतीय माध्यमबाट भुक्तानी गर्ने उपभोक्ताको 10% कर फिर्ता सुरु। कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग गर्नुपर्नेमा अर्थमन्त्री खतिवड़ाको जोड। र पूर्व प्रधानमन्त्रीले आफ्नो कार्यकालमा भएका निर्णयको जिम्मा लिनुपर्ने सांसदको माग। बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूमाथि पनि छानबिन गर्न ध्यानाकर्षण।